नमस्कार। महाभारत शान्ति पर्व तरबार महात्म्य र पाण्डवहरूको धर्मवार्ता 332 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सम्झाए जब कालका विषयमा खोले सबै बात तहाँ, सोधे भीष्मजीलाई फेरि नकुलले यो बात उसै बिचमा। आफ्ना हातमा लिएर तरवार रात दिन म घुम्छु अति, आज्ञा गर्नुहोस् हुनेछ बलौ मेरो कसोरी गति। त्यस्तो प्रश्न नकुलजीले जब गरिलिए आफ्ना सँगैमा जसै लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। राजाका तिमी भाइ हौ उपर छेत्री हुनाले यहाँ धर्मै हो तरबार लिएर रहनु तिम्रा निमित्तैमा। पहिल्यै दानवहरूको अति ठुलो देखे उपद्रव जसै, ब्रह्माजी कन क्रोध उठ्यो र तरवार त्यो क्रोधको भो तसै। पाए त्यही तरवार रुद्रहरूले ब्रह्माजीदेखि तहाँ मारे दानवहरूलाई सजै काटेर युद्धैमा। रुद्रैले पछि विष्णुजी कन र फेर श्री विष्णुजीले पनि जाने ल्याउ मरीचि गणकन दिए तरबार सोही भने। फेरि त्यो तरबार मरीचि गणले श्री इन्द्रलाई दिए, तिनले त्यो तरबार लिएर पहिले धेरै दैत्य मारिलिए। फेरि त्यो तरबार भूमि तलमा क्रमले प्रचार भइगयो, प्राचीनको उही कालदेखि हतियार त्यो मुख्य सबमा भयो। धेरै के भन्नु गर्दछन् अझ तलक लोकमा बखान यो पनि, धेरै के भन्नु गर्दछन् अझ तलक लोकमा बखान यो पनि, जसका हातमा रहन्छ तरबार दरबार उसैको भने। सोही कारण अस्त्र शस्त्रहरूकै अभ्यास निरन्तर गरी रक्षा गर्न लिएर भार पहिले आइपरेका घरी। दुष्टैलाई हटाई गर्छ जसले रक्षा सुजनको अति, यस लोकमा सुख भोग मरेपछि पनि होला उसैको गति। त्यस रीतिको उपदेश पितामहजीले दिनभर गरेको सुने, विश्राम केही दिउँ भनेर मनमा पाण्डवहरूले गुने। मागे त्यो घरीमा बिदा खुसी भई आफ्ना सभामा गए, आपुसमा पनि फेरि त्यस विषयको खल गर्न लाग्दा भए। भन्छन् धर्म कुमार पितामहजीको व्याख्यान सुन्दा महा तृप्तै हुन्न जति सुन्यौ उतिहरू मन हुन्छ सुन्नै यहाँ। व्याख्यान ती बहुतै सुन्यौ अब यहाँ हामीहरूले पनि, जो आफ्ना मनले बुझ्यौँ सब भन्यौँ यो ठिक कुरा हो भने। त्यस्तो बात सुने युधिष्ठिरजीको भन्छन् विदुरजी तहाँ, एकै एकै दान तपाई गरेर रहने हो धर्म राख्नु यहाँ। त्यसमाथि पनि सत्य बोल्दछ जाउन् गर्दैन जो क्रोध रति, आत्मै ज्ञान हुन गई हुनेछ सहजै, त्यसको यहाँ सतगति। त्यस्तो बात विदुरजीको सुने भने फेर अर्जुनैले पनि एकै दानहरू गर्न सक्छ जनले, दौलत हुनाले भने। दौलतलाई ठुलो म मान्दछु यहाँ, दौलत रहित छन् जति, तेर्दैनन् धनमान तिनीकन यहाँ, देख्छु ती दुखित अति। भन्छन् भीम पनि फेर सुनेर ती कुरा, लोकमा जति कर्म छन् धर कर्मै हेरु ती कामना भई फगत सबले यहाँ गर्दछन्। कर्मैको फल जो छ भोगौ सकै गर्छन् सबै जनहरू, सोही कारण कामना गरी ठुलो के मान्नु लोकमा अरू। भन्छन् धर्म कुमार ती तीन तरहका धर्मात्र कामैहरू, आशतै नभई हुनै दिनु समान केही धर्म छैनन् अरू। होला त्यो सुख दुःख मान अपमान मान्ने समानै यहाँ, जो मान्ला सम सबै शान्त भइते मिल्नेछ ब्रह्मैमा। त्यस्तो बात सुने युधिष्ठिरजीको जो जो तहाँ जन थिए, सबको चित्त बुझ्यो र धर्म सबका त्यो श्रेष्ठ मानिलिए। फेरि ती सबजन गए खुसी भई श्री भीष्मजी छन् जहाँ, पहिले कैसरी सोध्नलाई कुरा लागे युधिष्ठिर तहाँ। पहिले कैसरी सोध्नलाई कुरा लागे युधिष्ठिर तहाँ, लागे युधिष्ठिर तहाँ। क्रमशः।